नमस्कार, आँखीझ्यालको 840औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा विदेशी बिउले ल्याएको विपत्ति, जलवायु परिवर्तनको मार र सुरक्षित मातृत्व सम्बन्धी सामग्री देखाउनेछौँ। धेरै अन्न फलाउने आशमा भक्तपुरका किसानहरुले चिनिया हाईब्रिड धान लगाए। राम्ररी अनुसन्धान नगरिएको विदेशी बिउको प्रयोगले शुरुमा राम्रो आम्दानी भए तापनि अहिले मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ किसानहरुलाई। हेरौं सलिना उप्रेतीको रिपोर्ट।
भक्तपुरको ब्रह्मायणीमा बस्छन् रामभक्त काशीचुवा। परिवार पाल्ने उनको पेसा कृषि नै हो। 10 जनाको परिवार उनले आफ्नो 3.5 रोपनी खेतबाटै पालेका छन्। त्यसैले परिवारका सदस्यहरूको धेरै समय खेतमै बित्छ। तर अहिले बाली भित्राउने समयमा उनको परिवारमा कुनै खुसी छैन।
अब कसरी खाने हामी?
कारण हो धानको बालामा गेडा नलाग्नु।
भुसै भुस मात्र छ ल, केही छैन, केही पनि छैन। दाना भने एक गेडा पनि छैन यसमा।
उनले आफ्नो खेतमा स्थानीय धानको सट्टा चिनिया हाइब्रिड धानमध्ये डिवाई 69 लगाएका थिए। गएको वर्ष यही धान लगाएर सोचेभन्दा बढी बाली भित्राएका थिए। धेरै फल्ने आशमा उनले आफूसँग भएभरको सबै खेतमा त्यही चिनिया धान लगाएर अहिले पछुतो गर्नु परेको छ।
पोहोर साल चाहिँ नि 12 मुरी आएछ भनेर चाहिँ हामीले रोप्यौँ। यसपालि चाहिँ नि जम्मै सुकेर गएछ। अब हाम्रो खाना भने यही खेतको बाट चाहिँ हामी खान्छौँ, अरू केही चाहिँ नि काम छैन, जागिरे छैन, सबै चाहिँ यही खेतबाट चाहिँ खानुपर्ने। अब हामी यो नभए भोकमरी हुने भयो।
उता रामभक्तका छिमेकी राममाया काशीछुवाले पनि आफ्नो 8 रोपनी खेतमा यही जातको धान मात्र लगाएकी थिइन्। अब यो वर्ष बाली नआउने भएपछि उनलाई पनि चिन्ताले पिरोलेको छ। धान नफल्ने चिन्ताले त उनको घर परिवारमा कलह नै ल्याएको छ।
मनमा रुन्छ, धान बिग्रियो, बच्चाले के खान्छ, के कसो खान्छ, मनमा केही पनि आउन सक्दैन। पिर पिर त्यति, बच्चाहरूले के गर्ने कसो गर्ने त्यति।
पोहोर सालकै रोप्ने भनेर चाहिँ मैले रोपेको 18 र 19 नम्बरको, 18 र 28 नम्बरको त्यो रोपेर चाहिँ अब होइन यो चिउरा कुट्नेलाई मिलेन, 69को 69को राम्रो छ भनेर चाहिँ रोपेर चाहिँ बुढाबुढी झगडा भइरहेछ।
यो समस्या अहिले राममाया र रामभक्तको मात्र होइन, अहिले धेरैजसो भक्तपुरे किसानले भोगिरहेका छन्। सरकारले दशौं राष्ट्रिय धान दिवस मनाएको जिल्ला भक्तपुरकै किसानहरू अहिले धानको बालामा गेडा नलागेपछि हतोत्साहित भएका छन्। गएको असार 15 गते यही ठाउँमा धुमधामका साथ राष्ट्रिय धान दिवसको औपचारिक कार्यक्रम मनाइएको थियो। किसानहरूले रमाइलो मान्दै धान रोपे। उनीहरूको उत्साहमा कृषि मन्त्री टेकबहादुर थापा घरती सहभागी भएर उनले पनि धान रोपे। तर मन्त्रीले आफै रोपेको धानमा पनि गेडा लागेको छैन। परिवार पाल्ने र केही आम्दानी गर्न लगाइएका धान अहिले घरमा पालिएका गाईबस्तुलाई खुवाउन मात्र काम लाग्ने भएको छ। उत्साहका साथ मनाइएको धान दिवस अहिले भक्तपुरका किसानहरू सम्झिन पनि चाहँदैनन्।
धान दिवस त मनायौँ, अब धान दिवसबाट हामीले खुसियाली दही खायौँ। अब दहीको सट्टा हामी चाहिँ नि अब यो यसपालि रुनु पर्ने भयो।
अब कृषि मन्त्रालय आएर पनि रोपेर चाहिँ होइन त्यो आएर भएको हो कि अरू बेला रोपेन, यसपालि किन रोपाइँ गरेको?
यसअघि बर्ड फ्लूको मार खेपिसकेका भक्तपुरका किसान अहिले दोहोरो मारमा परेका छन्।
देशमा पर्वको माहौल भइरहँदा उनीहरू अन्यलमा छन्। ठूलो क्षति बेहोरेपछि आक्रोशित किसानहरू भदौ 31 गते क्षतिपूर्तिको माग गर्दै आन्दोलनमा निस्किए। रमाउँदै रोपाईमा सहभागी भएका कृषि मन्त्रीले नै उनीहरूको ज्ञापन पत्र बुझेका छन्। त्यसपछि अनुसन्धानका लागि सरकारले उच्च स्तरीय छानबिन टोली गठन गरेको छ। विज्ञहरूका अनुसार भक्तपुरमा लगाइएको धानमा सिट ब्लाइट र नेक ब्लास्ट रोग लागेको छ। सिट ब्लाइटलाई स्थानीय भाषामा डडुवा र नेक ब्लास्टलाई मरुवा भनिन्छ।
फिल्ड निरीक्षण अनुगमन गर्दाखेरि यो DY 69मा एकदम बढी यसको ब्लास्ट रोगको प्रकोप देखिएको छ। अब पहिला सुरुमा हामीले असारको लास्टतिर फिल्ड निरीक्षण गर्दाखेरि अब यो लिफ पातमा देखिने ब्लास्ट थियो। त्यसको लागि हामीले नगर क्षेत्रका कृषकहरूलाई जम्मा गरेर एक दुई ठाउँमा तालिम पनि दियौँ। त्यो पातमा देखिने त्यो चाहिँ ब्लास्ट रोग त्यो नियन्त्रण हुँदै आइरहेको कृषकहरूबाट जानकारी भएको थियो। जब बाला निस्किने बेला भयो, बालामा नेक ब्लास्ट, ठ्याक्कै बाला र डाँठको बिचको भागमा बाला जहाँबाट झुल्छ त्यसैमा चाहिँ नेक ब्लास्ट।
यो वर्ष भक्तपुरमा 10 मेट्रिक टन चिनिया हाइब्रिड धानको बिउ ल्याइएको थियो। त्यसमध्ये 7.5 मेट्रिक टन DY 69 थियो भने बाँकी DY 18 र DY 28 जातको बिउ थियो। तीन जातमध्ये DY 69मा बढी समस्या देखिएको हो। रोग संक्रमित धान ल्याएर बिक्री गर्ने पसलसँग पनि स्थानीय किसानहरू रिसाएका छन्। तर धान विक्रेता भने आफ्नो गल्ती नभएको तर्क दिन्छन्।
क्षतिपूर्ति अब यो सम्बन्धित निकायबाट अब दिनुपर्ने हो। गल्ती त हामी व्यापारीको होइन। हामीले तपाईँको नेपाल सरकारले चाहिँ जुन सिफारिस गरे हो त्यो बेच्ने हो होइन। कि तपाईँको क्षतिपूर्ति कि सरकारले दिनु पर्यो कि या तपाईँको यो बिउ ल्याउने काष्ठमण्डप ट्रेड फ्यान्ड अब केबाट को दोषी हो त्यो छानबिन गरेर जसले दिनुपर्ने हो किसानलाई दिनुपर्छ।
चिनिया हाइब्रिड DY 69 धानको बिउ नेपालमा विक्रमसम्म 2067 सालमा राष्ट्रिय बिउ बिजन समितिमा दर्ता भएको हो। भक्तपुरमा भने DY 69 हाइब्रिड धान विक्रमसम्म 2066 सालमा भित्रिएको थियो। भक्तपुरको धानमा समस्या देखिनुमा मुख्य कारण तराई र भित्री मधेसका लागि सिफारिस गरिएको धानको बिउ भक्तपुरमा लगाउनु नै हो।
DY 69 को जात चाहिँ हाम्रो नेपालमा सूचीकृत हुँदाखेरि बाहिरबाट बिउ ल्याउँदाखेरि सूचीकृत गराउनु पर्ने हुन्छ। त्यो सूचीकृत गर्दाखेरि सबै परीक्षण गरेर यो तराई र भित्री मधेसको लागि भनेर सिफारिस गरिएको थियो। अब कता कताबाट अब कसरी अब यो धान चाहिँ मध्य पहाडमा पनि हुन्छ भनेर उसको लिफलेट उसको पर्चामा लेखिया रहेछ। हामीले पर्चा पनि छानबिन गऱ्यौँ। मध्य पहाडमा पनि खेती गर्न सकिने भन्ने कृषकहरूले थाहा पाएपछि र उहाँले 2 वर्ष 3 वर्ष अगाडिदेखि नै DY 69 को धानको जातहरू लगाइराख्नु भएको रहेछ।
दर्ता चाहिँ नि भएको छ, त्यो DY 28 69 भन्ने दर्ता चाहिँ नि भएको छ। त्यो दर्ता भनेको चाहिँ नि फुल धेरै वर्षको अनुसन्धान त्यहाँ भए हुँदैन, गरे खालि 2 सिजन भनेर त्यो सिफारिस भएको थियो, उन्मोचन भएकै होइन त्यो लामो उ गरेर। त्यस हुनाले त्यो थोरै समयको अध्ययनले ऊ भएको गरेर दर्ता मात्रै भयो र अब यस्तो समस्या अहिले त्यो आएको हो। त्यो
दर्ता भए पनि धानको बिउ लगाउनु पूर्व उन्मोचन हुनुपर्छ।
औपचारिक रूपमा जात कुनै पनि धान मकै गहुँको उन्मोचन गर्ने हो भने यो विभिन्न स्टेपहरू छन्। अनुसन्धान केन्द्रमा गरेका हुन्छन्, त्यसको राम्रो नतिजा देख्यो भने किसानको खेतमा नि बाह्य अनुसन्धान गरेर त्यहाँ पनि अनुसन्धान गरेका हुन्छ। त्यो एउटा बालीलाई त विभिन्न दृष्टिकोणले हेर्नु, रोगको हिसाबले हेर्न पर्यो, किराको हिसाबले हेर्न पर्यो, गुणस्तरीय बिउको हिसाबले हेर्न पर्यो, होइन तपाईँको मलको हिसाब, माटोको हिसाब, जलवायु परिवर्तन विभिन्न एङ्गलले गरेर 10, 12, 14 वर्ष लाग्छ औपचारिक रूपमा एउटा जात उन्मोचन हुनलाई आधिकारिक रूपमा।
रोगको क्षेत्र भक्तपुर नगरपालिका क्षेत्रभित्र बढी छ भने गाउँमा कम। भक्तपुरमा धान खेती योग्य जमिन 4352 हेक्टर छ। नेक ब्लास्टका कारण भक्तपुरमा 361 हेक्टर धानबाली नष्ट भइसकेको छ। DY 69 जातको धानमा नेकब्लास्ट रोग लागेर बाला सुक्दै गएपछि करोडौं नोक्सान भएको छ।
भक्तपुर जिल्ला क्षेत्रफलका हिसाबले कम भए पनि यहाँ तराईमा भन्दा दोब्बर धान फल्छ। देशभरमा प्रति हेक्टर औसतमा 3 मेट्रिक टन धान फल्छ, तर भक्तपुरमा भने प्रति हेक्टरमा 5.7 मेट्रिक टनसम्म धान फल्छ। नेपालको मुख्य बाली धान 14,20,000 हेक्टरमा खेती हुन्छ। गएको आर्थिक वर्षमा 50,72,000 मेट्रिक टन धान फलेको थियो। जनसंख्या बढिरहेको समयमा धान उत्पादनमा गएको वर्ष 11% कम भएको थियो। यो वर्ष भक्तपुरको धान उत्पादनमा ह्रास आउने पक्कापक्की छ। यसले पनि देशभरको कुल धान उत्पादनमा धेरै हदसम्म असर गर्नेछ। पीडित किसानहरू क्षतिपूर्ति नपाएसम्म बाली नकाट्ने भएका छन्। अब उनीहरूसँग क्षतिपूर्तिलाई कुर्नु बाहेक अरू कुनै विकल्प छैन।
क्षतिपूर्तिको लागि पहलहरू भइराखेको छ। अब नेपाल सरकारले के कस्तो निर्णय लिन्छ, यो निर्णय आउन बाँकी छ।
यो वर्ष धान उत्पादनमा 9 लाख मेट्रिक टन कम हुने अनुमान गरिएको छ। यसरी खाद्य संकट बढ्दै गएको बेलामा भक्तपुरको क्षतिले झन् धेरै संकट थप्ने सम्भावना देखिन्छ। धान उत्पादनमा राम्रो भएपछि देशको कुल गार्हस्थ उत्पादनमा पनि राम्रो हुन्छ। नेपालीहरूले उपभोग गर्ने खाद्यको ठूलो भाग धानले आपूर्ति गर्छ। एकजना नेपालीले वर्षमा 90 किलो चामल मात्र खान्छ। त्यसैले धान जस्तो मुख्य बाली रोप्दा किसान आफू पनि सजग हुनुपर्छ र विज्ञहरूबाट जानकारी लिनुपर्छ। साथै सम्बन्धित निकायले पनि बिउ आयात र त्यस्ता बिउहरू सिफारिस गर्नु पूर्व पर्याप्त अनुसन्धान गर्नु जरुरी हुन्छ।
कुनै पनि नयाँ चिज गर्नुहुन्छ भने किसानहरूले धेरै क्षेत्रमा एकैचोटि नलागाउनुहोस् हो, कुन ठाउँमा राम्रो भएको छ आफ्नो क्षेत्रमा थोरैमा लगाउने के त, थोरैमा लगाएर केही समय हेरेर राम्रो भयो भने अनि त्यसलाई बढाउँदै लाने।
जलवायु परिवर्तनले जन्माएका जोखिम कम गरेमा धनजनको क्षतिमा पनि कमी हुन्छ। जलवायु प्रकोप अनुकूलन सुदृढीकरण आयोजना यसैमा केन्द्रित छ। हेरौं यो रिपोर्ट। धनी राष्ट्रहरूले प्रकृतिको अत्यधिक दोहन गरेकै कारण जलवायुमा आएको परिवर्तनबाट शुरू भएका समस्या आम मानिसले झेल्न परिरहेको छ। जलवायु परिवर्तनले गर्दा पृथ्वीको तापक्रम बढेर अनपेक्षित परिवर्तनहरू भइरहेको तथ्य केही साता अघि IPCC अर्थात inter governmental panel on climate चेन्जको पाँचौं प्रतिवेदनले समेत सार्वजनिक गरेको छ। एकातिर पृथ्वीको तापक्रम बढिरहेको छ भने अर्कोतिर हिम श्रृंखलाहरू घटेर समुद्री सतह बढिरहेको छ। धनी राष्ट्रका कारण उत्पन्न यस समस्याको सबैभन्दा बढी मार गरिब तथा विकासोन्मुख राष्ट्रहरूले खेप्न परिरहेको छ। त्यसमाथि नेपाल जस्तो संवेदनशील भूगोलमा बसेको मुलुकलाई त यसको झनै ठूलो मार परेको छ। जलवायु परिवर्तनको नकारात्मक असर परिरहेका र पर्न सक्ने देशहरूको सूचीमा नेपाल चौथो स्थानमा पर्छ। मनसुन प्रणालीमा हुने उथलपुथलका कारण हुने अतिवृष्टि तथा अनावृष्टि, कमजोर भूबनौट र विकासका पूर्वाधारहरूको कमी, कृषिमा निर्भर अर्थव्यवस्था आदि कारणले गर्दा जलवायु परिवर्तनको प्रभाव नेपालमा बढी छ। यसले मानिसहरू आफ्नो थात थलोबाट क्रमशः विस्थापित हुने क्रम पनि बढ्दो छ। त्यसमाथि हामीसँग पर्याप्त तथ्याङ्क नभएकाले सही र भरपर्दो पूर्वानुमान गर्न सकिँदैन। त्यसबाट जलवायु परिवर्तनको नकारात्मक असरबाट झन धेरै असर गर्छ। विकसित प्रविधिहरूका साथै दक्ष जनशक्ति भएमा मात्र मौसममा भएको परिवर्तन र जलवायु परिवर्तनका कारण निम्तिने प्राकृतिक विपदबाट हुने क्षति कम गर्न सकिन्छ। आधुनिक प्रविधिको सहयोगबाट आर्थिक वृद्धि मात्र नभई नेपालको कुल गार्हस्थ उत्पादनमा वृद्धि गर्न समेत सहयोग पुर्याउँछ। जलवायु परिवर्तनको दुष्प्रभावका कारण नेपालले विश्व समुदायको समेत ध्यान आकर्षण गर्ने गरेको छ। यसका साथै नेपालले खेलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भूमिका समेतका आधारमा सन् 2009 मा जलवायु अनुकूलन सम्बन्धी नमूना परीक्षण कार्यक्रम PPCR को कार्यान्वयन विश्व बैंक तथा एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय वित्तीय संस्था जस्ता अन्तर सरकारी वित्तीय संस्थाको सहयोगमा भइरहेको छ। विज्ञान, प्रविधि तथा वातावरण मन्त्रालयको समन्वयमा सञ्चालित यस कार्यक्रम अन्तर्गतका विभिन्न 5 आयोजनाहरू मध्ये जलवायु प्रकोप अनुकूलन सुदृढीकरण आयोजना BRCH कृषि मन्त्रालय र जल तथा मौसम विज्ञान विभाग अन्तर्गत सञ्चालन भइरहेको छ। यही विषयमा जानकारी दिनका लागि हालै काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेको थियो।
यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपालको जुन हाइड्रोलोजिकल एन्ड मेट्रोलोजिकल सूचनाहरू छ नि, त्यसलाई अलि एकत्रित गर्ने, त्यसलाई चाहिँ प्रोसेस गर्ने र सबै नेपालको कभर गर्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ एक ठाउँमा राख्ने र त्यो डेटाहरू, त्यो सूचनाहरू चाहिँ हाम्रो चाहिँ तल्लो तहसम्म, किसानसम्म भनौँ अथवा डिजास्टरको सेक्टरमा, हेल्थको सेक्टरमा त्यो तल्लो तहसम्म पुर्याउने, ताकि भोलि कुनै इभेन्ट हुनुभन्दा पहिल्यै उनीहरूलाई जानकारी होस्।
हुन त गैर सरकारी स्तरबाट यस्ता प्रयासहरू नभएका होइनन्, तर सरकारी निकाय सम्मिलित यो पहिलो कार्यक्रम हो र यसको कार्यक्षेत्र केही जिल्लाहरू मात्र नभएर नेपालभरि नै यस्ता संयन्त्रहरू विकास गर्ने लक्ष्य यस परियोजनाको रहेको छ। प्रस्तावित यस परियोजनाको मुख्य उद्देश्य भनेको जलवायु तथा मौसम सम्बन्धी भविष्यवाणी सत्य तथ्यका साथै समयमै गरेर जलवायुसँग सम्बन्धित समस्याहरू न्यूनीकरण गर्नमा सरकारको क्षमता अभिवृद्धि गर्नु हो। यस अन्तर्गत विभागको कानूनी आधार तयार पारी नियमावलीहरू लागू गर्नुका साथै जल तथा हावापानी सम्बन्धी सूचना प्रवाह गर्ने नेपालको मुख्य संकायको रूपमा कार्यरत जल तथा मौसम विज्ञान विभागको जनशक्ति अभिवृद्धि गर्दै जाने, जलवायु परिवर्तनका कारण जोखिममा परेका समुदाय र मौसममै मात्र निर्भर विभिन्न आर्थिक पक्षलाई समेट्ने गरी सूचना प्रणालीको सुदृढीकरण गर्नु परियोजनाको उद्देश्य रहेको छ।
अहिले आएको भनेको बेसिकली हाम्रो म्यानुअल छ, अफलाइनमा छ, मतलब रियल टाइममा छैन। तर अब हामी गर्न खोजेको के भन्दाखेरि रियल टाइममा हो, अहिलेको अहिले हामी सूचना हामी प्राप्त गर्ने चाहिँ हाम्रो चाहिँ सोच हो। त्यसकारण अहिले पनि हाम्रो चाहिँ 80वटा केन्द्रहरूको सूचनाहरू, मौसमी डाटाहरू अथवा जल डेटाहरू उही समयमा रियल टाइममा आइरहेकै छ र त्यो सूचनाको आधारमा, त्यो डेटाको आधारमा हामी चाहिँ सिस्टम डेभलप गरौँ। सिस्टम यस्तरी डेभलप गरौँ कि त्यो यस्तरी फ्लेक्सिबल होस् कि भोलि हामीले त्योभन्दा धेरै सूचनाहरू राख्दाखेरि पनि त्यसलाई चाहिँ एकोमोडेट गर्न सकियोस्।
यसका साथै कृषि व्यवस्थापन सूचना प्रणाली स्थापना गरेर किसानहरूलाई जलवायुबाट उत्पन्न कृषि जोखिम घटाएर उत्पादन बढाउन सहयोग गर्ने यस परियोजनाको अर्को उद्देश्य रहेको छ। 5 वर्ष अवधिको यो आयोजना 30 अप्रेल 2013 देखि शुरू भई 30 नोभेम्बर 2018 मा सम्पन्न हुनेछ। अनुमानित लागत अमेरिकी डलर 31 करोड़ 30 लाख रहेको यो आयोजना विश्व बैंकको सहयोगमा सञ्चालित छ।
हामीले 25 जिल्लामा त कल सेन्टर र डिजिटल डिस्प्ले बोर्ड हामी राख्छौँ। त्यसपछि फार्मिङ कम्युनिटीलाई हामीले तालिम पनि रोभिङ सेमिनार सञ्चालन गर्छौँ। उनीहरूको फार्मरको क्यापेसिटी जुन छ त्यो बिल्डअप हुन्छ र रोभिङ सेमिनार मार्फत कुन information, agro climate weather information कहाँ र कसरी युज गर्ने भन्ने कुरो फार्मिङ कम्युनिटीलाई हामी के भन्छ अवेरनेस गराउँछौँ।
आशा गरौं सरकारी निकायहरू सम्मिलित यस परियोजनाबाट जलवायु परिवर्तनको मार खेपिरहेका जनताले केही हदसम्म भए पनि राहत पाउनेछन् र भविष्यमा यसबाट उत्पन्न जोखिम न्यूनीकरण गरी धनजनको क्षतिमा पनि कमी ल्याउनेछ।
आज रमाइलो गर्न आएको, खासैमा म धर्म गर्ने मान्छे होइन। मेरो श्रीमती आउन लागेको अनि मलाई पैसा दिन्छु सँगै आयो भने भनेकोले म आएको हो। That's a fact. She proposed 5,000, I said that was not enough, होइन, अनि 7,000 दिन्छु भन्यो, अनि मैले खुसी भएर या अनि यतिका मान्छेहरू दुःख गरेर आइरहेको छ। अनि I think most of them believe in त्यो धर्म गर्ने, पहिला पाप गर्यो अनि पछि धर्म गर्नेको लागि।
सुरक्षित मातृत्वमा नेपालले गरेका कामको संसारभरि नै प्रशंसा गरिँदैछ। सुरक्षित मातृत्व अझै प्रभावकारी बनाउन आमाको माया .com नामक कार्यक्रम अघि सारेको छ। हेरौं दुर्गा कार्कीको यो रिपोर्ट।
नेपालमा गर्भावस्थामा राम्रो हेरविचार, जानकारीको अभाव र लापरवाहीले गर्दा धेरै गर्भवती महिलाले अकालमै ज्यान गुमाउनुपर्छ।
दुर्गम क्षेत्रमा रहेका कति नेपाली महिलाहरूले त गर्भावस्थामा कहिल्यै अस्पताल र डाक्टरको मुखसम्म देख्न पाएका हुँदैनन्। धेरै महिलाहरूले गर्भावस्थामा उचित स्याहार सुसार नपाउँदा विभिन्न दीर्घकालीन रोग तथा समस्याहरू झेल्नुपर्ने हुनाले पछि गुणस्तरीय जीवन र कामका धेरै अवसरहरू गुमाउनु परेका उदाहरण हामीसँग प्रशस्तै छन्। आमाको अकाल मृत्युले गर्दा बच्चाले राम्रो स्याहार सुसार नपाउने र जन्मिएको केही वर्षमै मर्ने वा पर्याप्त हेरविचारको अभावमा कुपोषित हुने र शिक्षाको अवसरबाट वञ्चित हुने सम्भावना पनि उत्तिकै हुन्छन्। सुरक्षित मातृत्व सम्बन्धमा नेपालले गरेका कामको सराहना संसारभरि नै गरिँदैछ, तर पनि धेरै कार्यक्रम कैयौं गर्भवती महिलासम्म पुग्न सकेको छैन। यही कुरालाई ध्यानमा राख्दै सुरक्षित मातृत्व सम्बन्धी कार्यक्रमलाई गर्भवती महिलाको हात हातसम्म पुर्याउन Information Society Asia Innovation Fund, Internet Society र यागितेन प्राइभेट लिमिटेडको सहयोगमा आमाको माया .com कार्यक्रम उत्पादन गरिएको हो। यस परियोजनाको मुख्य उद्देश्य सहरका अस्पतालबाट टाढा रहेका गर्भवती महिला र नवजात शिशुको इन्टरनेट र मोबाइल प्रविधि मार्फत अकालमै ज्यान जानबाट जोगाउनु हो। कार्यक्रमले गर्भवती महिला, महिला स्वास्थ्य स्वयंसेविका र सहरी डाक्टरहरूलाई जोड्दै उनीहरूलाई रजिस्टर भएका गर्भवती महिलाहरूका बारेमा अनलाइन र अफलाइन सूचना दिने लक्ष्य लिएको छ। गर्भवती महिलाले गर्भावस्थामा आउने परिवर्तनहरू, पेटभित्रको बच्चाको अवस्था, बच्चा कसरी बढिरहेको छ लगायत गर्भवती महिलाको आफ्नै शरीरमा कसरी परिवर्तन आइरहेको छ भन्ने जस्ता कुराहरू यसबाट थाहा पाउन सक्छन्। त्यस्तै गरी यसमा गर्भवती महिलालाई आवश्यक पर्ने सल्लाह तथा सुझावहरू पनि थप्दै जाने कार्यक्रमको रणनीति रहेको छ। गर्भवती महिला वा आमा बन्न चाहने कुनै पनि महिलाले यो एप्लिकेसनमा आफ्नो नाम दर्ता गर्न सक्छन्। यसका लागि सबैभन्दा पहिले गर्भवती महिलाले आफ्नो मोबाइलमा आमाको माया भन्ने सफ्टवेयर राख्नुपर्छ। यो सफ्टवेयर एन्ड्रोइड 4.0 संस्करण भन्दा माथिको कुनै पनि मोबाइलमा राख्न सकिन्छ। आफ्नो मोबाइलमा यो सफ्टवेयर राखिसकेपछि त्यसमा क्लिक गरेमा सुरुवाती पाना खुल्छ। त्यसमा यदि गर्भवती महिलाले पहिलो पटक यो प्रयोग गरिरहेको भएमा रजिस्टर गर्नुपर्छ। त्यसका लागि गर्भवती महिलाको नाम, गर्भ सुरु भएको मिति, मोबाइल नम्बर, युजरनेम र पासवर्ड राख्नुपर्छ। आवश्यक सूचना भरेर बुझाएपछि गृह पानामा प्रवेश गरिन्छ। गृह पानामा श्रव्य, दृश्य र पाठ गरी मुख्य तीन सामग्री छन्। गर्भवती महिलाले यी तीन सामग्रीमध्ये आफूले चाहे अनुसार कुनै पनि सामग्रीबाट जानकारी लिन सक्छिन् र सबैभन्दा महत्त्वपूर्ण कुरा यो जानकारी उनको शरीरमा भइरहेको परिवर्तनको आधारमा, अझ भनौं उनको गर्भको समयावधि अनुसार प्राप्त हुन्छ। उनले पहिलो सामग्री आफ्नो गर्भावस्थाको 12 हप्ताभित्र पाउँछिन्। त्यसपछिको 28औं हप्तासम्म उनले प्रत्येक 2 हप्तामा नयाँ सामग्री प्राप्त गर्छिन्। यदि दोस्रो वा अन्य पटक यो सफ्टवेयर प्रयोग गर्दै भएमा आफ्नो युजरनेम र पासवर्ड राखेर सरासर गृह पानामा जान सकिन्छ र आफूले चाहे अनुसार सूचना प्राप्त गर्न सकिन्छ। घरायसी काममा व्यस्त रहने महिलाले भने श्रव्य र दृश्य सामग्री डाउनलोड गरेर आफ्नो मोबाइलमा सुरक्षित गर्न सक्छिन् र आफ्नो फुर्सदको समयमा हेर्न वा सुन्न सक्छिन्। यस कार्यक्रम नेपाल सरकार अन्तर्गत जिल्ला जनस्वास्थ्य कार्यालय, आमाको माया .com र त्रिभुवन विश्वविद्यालयको संयुक्त प्रयासमा सञ्चालित गरिएको हो। कार्यक्रम अहिले अध्ययनका लागि काठमाडौँको रामकोट गाविसमा मात्रै सुरु गरिएको छ। यस अन्तर्गत रामकोट गाविसलाई परियोजनाले आमाको माया सफ्टवेयर सहितको 2वटा मोबाइल फोन पनि हस्तान्तरण गरेको छ। यस पछाडि बिस्तारै नेपालभरिका विभिन्न 10 ठाउँमा पुर्याउने कार्यक्रमको लक्ष्य छ। कार्यक्रमको स्वामित्व जिल्ला जनस्वास्थ्य सेवा केन्द्रहरूलाई दिइएको छ। कार्यक्रम सुरुमा प्रभावकारी लागे पनि यसका चुनौतीहरू पनि प्रशस्तै छन्। ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा इन्टरनेटको पहुँच कम छ। त्यस्तै गरी हाम्रा अधिकांश ग्रामीण महिला दिदीबहिनीहरू अनपढ अथवा सामान्य पढलेख गर्न जान्ने मात्र छन्। यसबाहेक हाम्रा ग्रामीण महिला स्वास्थ्य स्वयंसेविकाहरूको पनि पढलेख सामान्य नै छ।
यस्तो अवस्थामा यस कार्यक्रम कसरी प्रभावकारी हुन सक्छ त?
टेक्निकल्ली गाह्रो छ, तर नेपालको डेटालाई हेर्ने हो भने, अहिले नेपाल टेलिकम अथोरिटीले पब्लिस गरेको डेटालाई हेर्ने हो भने 79% टेलिकमको मोबाइल फोनको पेनिट्रेसन बढिया छ अहिले। त्यो आउट अफ 79 तपाईँको 17% इन्टरनेटको पेनिट्रेसन बढिया छ। त्यस कारणले गर्दा अब पहुँच छैन भन्न मिल्दैन, डेटा हामीसँग छँदैछ।
गर्भावस्था एक अत्यन्त संवेदनशील अवस्था हो। यो अवस्थामा उचित स्याहार सुसार र हेरविचार नपाए आमा र बच्चा दुवैको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। आमा सुरक्षित हुनु भनेको नवजात शिशु सुरक्षित हुनु हो। त्यसैले सुरक्षित मातृत्वका लागि सबैले आआफ्नो ठाउँबाट आफूले सकेको सहयोग पुर्याउनु हामी सबैको कर्तव्य हो।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।